नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
नेकपा एमालेको मिसन ग्रासरुट पार्टी सुदृढीकरण अन्तर्गत शुक्रबार लोकतान्त्रिक आदिवासी जनजाति महासंघ रामेछापको दोस्रो जिल्ला सम्मेलन मन्थलीमा सम्पन्न भएको छ। सम्मेलनको नेकपा एमाले केन्द्रीय सदस्य तथा लोकतान्त्रिक आदिवासी जनजाति महासंघका सह इन्चार्ज निरु दर्लामीले दीप प्रज्वलन गरी उद्घाटन गरेका हुन्। सम्मेलन उद्घाटन गर्दै दर्लामीले अधिकारी प्राप्तिको लागि आदिवासी जनजाति संगठित भएर अघि बढ्नुपर्ने बताए। महासंघका उपमहासचिव देवराज राई, कोषाध्यक्ष प्रेम श्रेष्ठ, एमाले बागमती प्रदेश कमिटी सदस्य शान्ति प्रसाद पौडेल, प्रेम तामाङ, लव श्रेष्ठ, जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठ, महासंघका नेताहरू सूर्य माझी, सोम लामा लगायतले अधिवेशनको सफलताको शुभकामना दिएका थिए। कार्यक्रममा एमाले बागमती प्रदेश कमिटी सदस्यहरू जिल्ला उपाध्यक्ष इन्द्र तामाङ, सचिव पुरुषोत्तम कडरिया, उपसचिवहरू प्रकाश कुमार कार्की, होतराज ढकाल, पार्टीका पालिका कमिटी अध्यक्षहरू तथा महासंघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
मोरङको सुनरवर्षी नगरपालिकामा नगर स्तरीय विज्ञान प्रदर्शनी तथा शैक्षिक मेला गरिएको छ। नगरभित्र रहेका सामुदायिक तथा निजी विद्यालयलाई एउटै स्थानमा राखेर एक दिने विज्ञान प्रदर्शनी तथा शैक्षिक मेला गरिएको हो। सुनरवर्षी नगरपालिका 4 स्थित काली माध्यमिक विद्यालयको प्राङ्गणमा उक्त कार्यक्रमको आयोजना गरिएको थियो। अन्तर्विद्यालय प्रतियोगितात्मक निजी तथा सामुदायिक गरी 16वटा विद्यालयहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा विद्यार्थीहरूले तरकारी खेती, पार्क, मिसाइल बम, आलु, काँक्राबाट विद्युत उत्पादन गरी हेलिकप्टर लगायतका सामग्रीहरू बनाएर प्रदर्शनमा राखेका थिए। कार्यक्रमको प्रमुख अतिथि श्याम राजवंशी, उपमेयर मीरादेवी दास, प्रशासन अधिकृत रुद्र प्रसाद दुलाल, शिक्षा शाखा प्रमुख हरिप्रसाद कटेल, सनराइज बोर्डिङ स्कुलका प्रिन्सिपल जितेन्द्र कुमार दास लगायतले प्रदर्शनीमा सहभागिता जनाएका थिए। सहभागीहरूमध्ये प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई सिल्ड, मेडल, प्रमाणपत्र तथा नगद समेत वितरण गरिएको थियो।
पर्वतमा सडक मानव मुक्त बनाउन सरोकारवालाबीच छलफल गरिएको छ। सामाजिक विकास कार्यालय पर्वतको आयोजनामा सरोकारवालाबीच अन्तर्क्रिया गरिएको हो। अन्तर्क्रियामा अनाथ मानव तथा बालबालिकाहरूको उद्धार, राहत, पुनर्स्थापना लगायतका बारेमा चर्चा गरिएको हो। वर्तमान अवस्थामा मानिसलाई कोठामा थुनेर बाँधेर राखिएका घटना र तिनीहरूको उद्धार, उपचार र पुनर्जीवनका बारेमा छलफल गरिएको हो। कार्यक्रममा मानव सेवा आश्रमका अध्यक्ष रामजी आचार्यले प्रस्तुति गरेका हुन्। अहिले आश्रमले 1700 मानवहरूको उद्धार र पुनर्स्थापना गरिरहेको बताएका हुन्। यसमा नेपाल सरकारले कानून मात्रै बनाएको भए पनि स्थानीय सरकारको जागरुकता आवश्यक रहेको आचार्यले बताए। संविधानको धारा 43 मा विपन्न, अशक्त, असहाय अवस्थामा रहेका तथा एकल महिला, अशक्त बालबालिका, अपाङ्ग भएका लोपोन्मुख जातिका नागरिकलाई कानून बमोजिम सुरक्षा हुनेछ भन्ने व्यवस्था छ। हालसम्म 19 जिल्लाका 23 स्थानमा आश्रमहरू सञ्चालनमा रहेको कार्यक्रममा बताइएको हो। कार्यक्रममा सामाजिक विकास कार्यालय प्रमुख मोहन चन्द्र सुवेदीले कानून अनुसार सबै निकायहरूले अनाथ अशक्त मानवहरूलाई व्यवस्थापनमा सचेतनाको लागि अन्तर्क्रियाको आयोजना गरिएको बताए। कार्यक्रममा दुई स्थानीय तहका उपप्रमुख तथा जिल्लाका सरकारी गैर सरकारी निकायका पदाधिकारीहरूको सहभागिता रहेको हो।
सिद्धार्थनगर उद्योग वाणिज्य संघ रूपन्देहीको 64औं वार्षिक साधारण सभा तथा अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा कार्यसमिति सदस्यहरूको पदस्थापन समारोह सम्पन्न भएको छ। अधिवेशनले ठाकुर कुमार श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित गरेको छ। पदस्थापन समारोहको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले उद्घाटन गरेका हुन्। नवनिर्वाचित अध्यक्ष ठाकुर कुमार श्रेष्ठलाई निर्वाचन अधिकृत शिवप्रसाद गौडेलले शपथ गराएका थिए भने अन्य पदाधिकारीलाई अध्यक्षले शपथ गराएका हुन्। कार्यक्रमका वक्ताले नयाँ कार्यसमितिलाई शुभकामना तथा बधाई दिँदै सफलताको कामना व्यक्त गरेका थिए। कार्यक्रममा लुम्बिनी प्रदेशका विभिन्न संघ संस्थाका प्रमुख प्रतिनिधि, राजनीतिक कर्मी, जिल्ला उद्योग वाणिज्य संघका अध्यक्षहरूको सहभागिता रहेको थियो।
इटहरी उपमहानगरपालिकाको 12औं नगरसभा आइतबारबाट सुरु भएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको अध्यक्षतामा नगरसभा प्रारम्भ भएको हो। नगरसभाबाट स्वीकृत कार्यक्रममध्ये केही कार्यक्रमको शीर्षक मिलाउनु पर्ने र केहीको स्रोत सुनिश्चित गर्नुपर्ने, कार्यान्वयनमा आउन नसक्ने कार्यक्रमलाई कार्यान्वयन गर्न सकिने योजनामा परिवर्तन गर्नुपर्ने भएकाले बजेट संशोधन प्रस्ताव पनि गरिएको उपमहानगरपालिकाले जनाएको छ। इटहरी उपमहानगरपालिकाको नगरसभामा रात्रि बजार सञ्चालन सम्बन्धी विधेयक 2079, बजार अनुगमन विधेयक 2079, नगर खेलकुद विकास विधेयक 2079, कर्मचारी आचार संहिता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 र शिक्षा विधेयक 2079 उपप्रमुख संगीता कुमारी चौधरीले प्रस्तुत गरेकी छन्। 12औं नगरसभा चैत्र 3 गते सम्पन्न हुने नगर प्रमुख हेमकर्ण पौडेलले जानकारी दिएका छन्।
वसुपन्तहरूको गौरवशाली इतिहास रहेको रमापति लक्ष्मीनारायण निजी गुठीको संरक्षणको लागि बागलुङमा रहेका रमापतिका सन्तानहरू जुटेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 14 मा रहेको मोदीबेनी काली गण्डकी र मोदी खोला सङ्गम स्थल मोदीबेनी साके 1637 सालमा निर्माण भएको मन्दिरको संरक्षण, प्रवर्धन र विकास गर्न लागि छ। 73 रोपनी क्षेत्रफलभित्र रहेको मन्दिर ऐतिहासिक महत्त्वपूर्ण रहेकाले यस 3 वर्ष योजना अनुसार थप विकास गरी देश तथा विदेशमा चिनाउन लागि गुठी संरक्षण समितिका सचिव प्रदीप पन्तले बताए। मन्दिरको छाना छाउने, सतल निर्माण, टाइल बिछया लगायत मर्मत सम्भारका कार्यहरू गरिएको छ। रमापति लक्ष्मीनारायण मन्दिरको जीर्णोद्धार तथा मर्मत गर्न 12,34,000 रुपैयाँ दाजुभाइबाट सङ्कलन गरी निर्माण गरिएको छ। यसको थप विकास गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन लागिरहेको गुठीको निवर्तमान अध्यक्ष चित्रराज पन्तले बताए। देशभरि छरिरहेको रमापतिका सन्तानहरूको यो मन्दिर महत्त्वपूर्ण मानिएको छ। यस मन्दिरमा नियमित नित्य पूजा तथा प्रत्येक वर्षको सरस्वती पूजाको दिन विशेष पूजा आयोजना हुने गर्दछ। यसलाई चलायमान बनाउन प्रत्येक 3 वर्षमा नयाँ कार्य समिति निर्वाचित हुने गर्दछन्। गुठीले 15 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ। गुठीलाई दिगो रूपमा चलाउन र सबै सहकारी सहयोगबाट अगाडि बढ्ने गरी लागेको नवनिर्वाचित अध्यक्ष सुदर्शन पन्तले बताए।
नेपाल माझी उत्थान संघ रामेछापको छैटौं जिल्ला अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। अधिवेशनले हरि माझीको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको हो। शनिबार मन्थलीमा भएको अधिवेशनले वरिष्ठ उपाध्यक्षमा मनोज माझीलाई चुनेको छ। त्यस्तै उपाध्यक्षमा श्रीबहादुर माझी र अम्बिका माझी चुनिएका हुन्। अधिवेशनबाट सचिव, सहसचिव र कोषाध्यक्षमा क्रमशः मन्जु माझी, पूर्णबहादुर माझी र बिरबल माझी चुनिएकी छन्। समितिका सदस्यमा क्रमशः सन्तमाया माझी, दीपक माझी, जसमान माझी, टेक बहादुर माझी, महेश माझी, सचिन्द्र माझी, गुन्टे माझी, मान बहादुर माझी, विष्णु माझी, हर्कबहादुर माझी, रामबहादुर माझी र दीपक माझी चुनिनु भएको बालकृष्ण माझीले जानकारी दिए। नेपाल माझी उत्थान संघकी वरिष्ठ उपाध्यक्ष चिनीमाया माझीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ लगायतले शुभकामना दिएका थिए।
सामाजिक संस्था लायन्स क्लब अफ धौलागिरी बागलुङको वर्ष 2023-24 का लागि नयाँ नेतृत्व चयन भएको छ। धौलागिरी अञ्चलको सबैभन्दा पुरानो लायन्स क्लब अफ धौलागिरी बागलुङको बैठकले वर्ष 2023-24 का लागि मुकेश चन्द्र राज भण्डारीलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। क्लबको प्रथम उपाध्यक्षमा गणेश महतो, द्वितीय उपाध्यक्षमा राजेश भारी र तृतीय उपाध्यक्षमा शिवशंकर शाह, क्लबको सचिवमा मनोज कुमार श्रेष्ठ, कोषाध्यक्षमा आशिष राज भण्डारी, सहसचिवमा विदेश कुमार श्रेष्ठ चयन भएको लायन्स क्लब अफ धौलागिरीका अध्यक्ष निर्माण कुमार श्रेष्ठले बताए। नवनिर्वाचित अध्यक्ष मुकेश चन्द्र राज भण्डारीले क्लबले समाजमा सामाजिक तथा मानवीय कार्य गर्ने प्रतिबद्धता जनाएका थिए। क्लबका अध्यक्ष निर्माण कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा सञ्चालन क्लबका सचिव शिवशंकर शाहले गरेका थिए।
सिराहा नगरपालिकामा सामुदायिक भवनको शिलान्यास कार्य गरिएको छ। सिराहा नगरपालिका वडा नम्बर 10 नरहैयामा शुक्रबार सामुदायिक भवनको शिलान्यास गरिएको हो। सिराहा नगरपालिका नगर प्रमुख डाक्टर नवीन कुमार यादव र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मध्य प्रदेश कार्यालय जनकपुर धामका निर्देशक नागेन्द्र प्रसाद शाहले संयुक्त रूपमा वडा नम्बर 10 नरहैयामा 25 लाखको लगानीमा निर्माण हुने सामुदायिक भवन शिलान्यास गरेका हुन्। समय अवधिभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी शिलान्यास कार्य गरिएको नगर प्रमुख डाक्टर यादवले जानकारी दिएका छन्। नगर प्रमुख डाक्टर यादवले सामुदायिक भवन बनेपछि यस बस्तीमा सभा समारोह र शुभ कार्य, भेला गोष्ठी लगायतका कार्य गर्न स्थानीयहरूलाई सहज हुने बताएका छन्। शिलान्यास कार्यक्रममा सिराहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादव, उपप्रमुख बबिता कुमारी शाह, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मध्य प्रदेश कार्यालय जनकपुर धामका निर्देशक नागेन्द्र प्रसाद शाह, वडा नम्बर 10 का वडा सदस्य, महिला वडा सदस्य, दलित सदस्य लगायत स्थानीय बुद्धिजीवी र समाजसेवी सञ्चारकर्मीको सहभागिता रहेको छ।
नेपाली कंग्रेसको शुभेच्छुक संस्था नेपाल शिक्षक संघ गुल्मीमा सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गरिएको छ। जिल्ला सदरमुकाम तमघासमा सम्पन्न संघको नवौं अधिवेशनले खिमबहादुर थापाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरिएको हो। नवनिर्वाचित समितिको उपाध्यक्षमा तिलका घिमिरे र रामहरि पाण्डे रहेका छन् भने सचिवमा खिमबहादुर कुँवर, सचिव अर्थ मनबहादुर खत्री, सहसचिव रामप्रसाद आचार्य लगायतका रहेका छन्। अधिवेशनले 7 जना प्रदेश प्रतिनिधि र 7 जना संघीय महाधिवेशन प्रतिनिधि समेत चयन गरेको निर्वाचन समिति संयोजक युवराज ग्यावालीले बताए। अधिवेशनको उद्घाटन गर्दै नेपाली कंग्रेस लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठले नेपाल शिक्षक संघ नेपाली कांग्रेसको अभिन्न अङ्ग भएको भन्दै देशमा भएको हरेक परिवर्तन आन्दोलनहरूमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको बताएका थिए। उनले शिक्षा क्षेत्रमा देखिएका केही ऐन नियमहरूका समस्या समाधानका लागि पार्टी नेतृत्वहरूमा पनि छलफल गरिने बताए। नेपाल शिक्षक संघ गुल्मीमा हाल 1693 शिक्षक आबद्ध रहेका छन्।
बाँकेको खजुरास्थित इलाका प्रहरी कार्यालय धनौलीले सर्वपक्षीय अन्तर्क्रिया गरी सुझाव संकलन गरेको छ। नयाँ आएका प्रहरी निरीक्षक सन्दीप बेलवासेले परिचयसँगै स्थानीयसँग सुझाव लिएका हुन्। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विक तुफान, उपाध्यक्ष मन्जु मल्ल, ओडा अध्यक्षहरू, राजनीतिक दलका प्रतिनिधि, खजुराका बुद्धिजीवी अगुवा, सञ्चारकर्मी लगायतको सहभागितामा गरिएको अन्तर्क्रियामा चौरी तस्करी, लागू औषध नियन्त्रण र गौ हत्या नियन्त्रणका साथै ट्राफिक व्यवस्थापन खजुराको समस्या रहेको भन्दै नियन्त्रणमा हातेमालो गर्न सुझाव दिएका थिए। प्रहरी एक्लैले समाजमा शान्ति सुरक्षा कायम गर्न नसक्ने भन्दै सुरक्षित र समृद्ध खजुरा बनाउनका लागि प्रत्येक जिम्मेवार नागरिकले हातेमालो गर्नुपर्नेमा जोड दिएका थिए।
गुल्मीको मुसिकोट नगरपालिका अन्तर्गत नेपाली कंग्रेस मुसिकोट नगर कार्य समितिले प्रथम नगर सम्मेलनको आयोजना गरेको छ। पार्टीको विधान बमोजिम पहिलो पटक आयोजना गरिएको नगर सम्मेलनले पार्टी नेतृत्वलाई थप चलायमान बनाउनका लागि नेपाली कंग्रेसका कार्यकर्ताहरूमा थप नयाँ ऊर्जा थपिएको बताएका छन्। प्रथम नगर सम्मेलनको उद्घाटन गर्दै नेपाली कंग्रेसका लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठले राजनीतिमा सबैभन्दा ठूलो शक्ति विचार भएको भन्दै यही विचारलाई आत्मसात गरी सबै एकताबद्ध बनेर अघि बढ्नुपर्ने बताएका छन्। उनले देशमा जब जब संकट उत्पन्न हुन थाल्छ तब राष्ट्रियताको संरक्षण गर्दै मुलुकलाई निरङ्कुशतावादीको हातबाट जोगाउनका लागि कंग्रेसको ठूलो भूमिका रहँदै आएको बताएका छन्। सोही कार्यक्रममा बोल्दै नेपाली कंग्रेस गुल्मीका पार्टी सभापति एवं रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थीले कंग्रेस भिन्न आस्था र सिद्धान्त र आदर्श बोक्दै आएको भन्दै पार्टी संगठनलाई पहिलो प्राथमिकतामा राखेर उच्च मनोबलका साथ काम गर्न कंग्रेस कार्यकर्तालाई आग्रह गरेका छन्। नगर अधिवेशनमा नेपाली कंग्रेस मुसिकोट नगर सभापति मोहन घिमिरेले नगर समितिले हालसम्म गरेका संगठनात्मक गतिविधि र भावी कार्यदिशा एवं कार्ययोजनाका बारेमा जानकारी गराउँदै प्रतिवेदन प्रस्तुत गरेका थिए। नेपाल शिक्षक संघ रामपुर पाल्पाको दोस्रो नगर अधिवेशन सम्पन्न भएको छ। बेजाडी स्थित नमस्ते होटलको सभाहलमा भएको अधिवेशनको समुद्घाटन गर्दै नेपाली कंग्रेसका महासमिति सदस्य एवं रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले विकासको आधार शिक्षा भएको बताएका छन्। उनले भने शिक्षाको माध्यमबाट विकास भएको विचार र सिद्धान्तको आधारमा नै राजनैतिक, सामाजिक तथा पूर्वाधार विकास हुने बताएका छन्। शिक्षकभन्दा माथि अन्य पद हुनै नसक्ने भन्दै शिक्षकहरूको मार्गनिर्देशन अनुसार नगरको शिक्षालाई अघि बढाउने बताएका छन्। अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष सन्दीप राणाले शिक्षा लोकतन्त्रको आधार भएको बताउँदै जुनसुकै क्षेत्रमा लागे पनि गुरुहरूको मार्गदर्शनमा हिँड्न सके सफलता प्राप्त हुने उल्लेख गरेका छन्। नेपाली कंग्रेस रामपुर नगर सभापति नेत्रप्रसाद भट्टराई, पूर्व जिल्ला शिक्षा अधिकारी टोपबहादुर श्रेष्ठ, नेपाल शिक्षक महासंघ पूर्व संघीय प्रतिनिधि महेन्द्र राज थापा, नेपाल शिक्षक महासंघ जिल्ला उपाध्यक्ष टंकनाथ पोखरेल लगायतले बोल्दै कार्यक्रम सफलताको कामना दिएका छन्। अधिवेशनले डोलराज रेग्मीको अध्यक्षतामा 27 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको हो। समितिको उपाध्यक्षमा तारा भण्डारी, मनबहादुर नेपाली, सचिवमा दिपेन्द्र भट्टराई, अर्थ सचिवमा गोविन्द लम्साल, सहसचिवमा ध्रुव भण्डारी, सावित्रा खनाल, विनोद भट्टराई, समावेशीतर्फ सहसचिवमा बसन्ती श्रेष्ठ, सुषमा राणालाई चयन गरेको छ।
बिर्तामोड नगरपालिका वडा नम्बर 7 मा मकैका खोस्टाको फूल बनाउने तालिम सम्पन्न भएको छ। सिद्धेश्वर शिव पञ्चायन मन्दिर मियाबाडीमा नगरपालिकाले आयोजना गरेको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 12 दिने तालिम आइतबार सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख पवित्रा महतरा प्रसाईले स्थानीय उत्पादनलाई प्रयोगमा ल्याउनु पर्ने बताए। नेपालमा भारत, चीन लगायतका मुलुकबाट आयात भएको प्लास्टिकका फूल भन्दा स्थानीय कच्चा पदार्थ प्रयोग गरी उत्पादन गरिएको सामग्री प्रयोगमा जोड दिइन्। उनले स्थानीय उत्पादनलाई बाहिरका बजारमा समेत विस्तार गर्नुपर्ने धारणा राखेकी थिइन्। कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी नगर प्रमुख महतराले समयलाई खेर नफाली उत्पादनमुखी कार्यमा लाग्न सबैलाई आग्रह गरिन्। यस्तै नगरपालिकाका शाखा अधिकृत मेघराज बास्तोलाले तालिममा सिकेको सिप अन्यलाई पनि विस्तार गर्न सहभागीहरूलाई आग्रह गरे। प्रमाणपत्र लिएर मात्रै अर्थ नहुने भन्दै उहाँले व्यावसायिक बन्नुपर्ने धारणा राखेका थिए। सहभागीहरूलाई निर्मला भण्डारी चौहान, सुमित्रा अधिकारी खतिवड़ाले प्रशिक्षण दिएकी थिइन्। मोरङको रंगेली नगरपालिकाले सार्वजनिक सुनवाई गरिएको छ। रंगेली 7 स्थित नवनिर्मित तिरुपति बालाजीको सभा हलमा सार्वजनिक सुनवाई गरेको हो। सहभागीहरूले वडा कार्यालयले दिने सेवा सुविधा र सेवा लिँदा भोग्नुपर्ने समस्या, अस्पतालमा स्वास्थ्य बिमाको औषधि पर्याप्त मात्रामा नपाउनु, खानेपानीको समस्या, सडक पेटीको अतिक्रमण, छाडा चौपायाले दिनदिनै दुर्घटना गराउनु, खोला नाला कटान, कृषकले पाउँदै आएको रासायनिक मलको समस्या, भुस्या कुकुरको बिगबिगी, चण्डिका डिस्टिलरीको धुवाको समस्या र वडा कार्यालयमा कर्मचारीहरू समयमै नआउने र चाँडै कार्यालय बन्द गरेर हिँड्ने गरेको समेत जानकारी गराएका थिए। कार्यक्रममा रंगेली नगरपालिकाका मेयर दिलीप बगडिया, उपमेयर भूमा पराजुली, कार्यकारी अधिकृत, वडा अध्यक्ष, सदस्य, कर्मचारी, स्थानीय लगायतको सहभागिता रहेको थियो। स्थानीयले राखेका समस्यामा नगर प्रमुखले समस्याको समाधान गर्नका लागि आफू लागि पर्ने समेत जानकारी गराएका थिए।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।